खुत्ती दिनुहोस्, खुत्ती। अर्को पनि, अर्को पनि।
माइसा।
भाग्यमानी पापा भन, टाउकोमा हात राखेर भन, पापा मागले। आहा, ल। लामो समयपछि तपाईँहरूसँग यसरी कुराकानी गर्दा खुसी पनि लागेको छ र तपाईँहरूले बिर्सनु भयो होला हिमेश कता गयो, के भयो, कहाँ छ हिमेश भनेर सोच्नु पनि भयो होला। म कतै पनि गएको छैन, केही कारण थियो, केही समस्या थियो, त्यो कारणले चाहिँ मैले तपाईँहरूमाझ भिडियो प्रस्तुत गर्न सकेको थिएन। आज जय। अब अगाडि टिकी लगाउन जाऊँ, अब अगाडि टाउकोमा टिकी लगाउन, बाइकको टाउकोमा यसरी। ल ठुली ठुली हुनु है, अनि त्यसपछि पापालाई माया गर्नु बाइक भन्नु। जय, आऊ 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 आऊ, जय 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 जय, आऊ आऊ आऊ। अहिलेसम्म यति धेरै साथ दिनुभएको छ, यति धेरै यति धेरै यति धेरै यति धेरै, अझै पनि साथ दिनु होला भन्दै जय विश्वकर्मा बाबा, सबैलाई रक्षा गर्नुहोला। खै जी गरौँ, खुत्ती ल्याऊ, ठुली ठुली। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, लगभग एक महिना डेढ महिनाको समय पश्चात चाहिँ आज म तपाईँहरूको साथमा उपस्थित भएको छु। केही कारण थियो, केही समस्या थियो अथवा के थियो, के कारणले चाहिँ भिडियो आएको थिएन, त्यो पछि बनाउँला। आज विश्वकर्मा पूजा, फलाम को काम गर्ने व्यक्तिहरू अथवा फलामले जुन चाहिँ हामीलाई फलिफाप दिएको हुन्छ, आज विश्वकर्मा बाबालाई सम्झिएर पूजा गर्ने दिन, आज आफूलाई चढ्ने साधनहरूलाई पूजा गर्ने दिन, आफूले चलाउने हात हतियारलाई पूजा गर्ने दिन। सो मेरो साथमा पनि मेरा दुईटा वाहनहरू छन्, साधनहरू। आज मलाई खासै भिडियो बनाउनु त मन थिएन, तर आज विशेष दिन, विशेष दिनमा सुरुवात पनि गरौँ न त आजको दिनबाट भनेर म चाहिँ आज पूजा गर्न गइरहेको छु। धेरै पछि, लामो समयपछि तपाईँहरूसँग यसरी कुराकानी गर्दा खुसी पनि लागेको छ र तपाईँहरूले बिर्सनु भयो होला हिमेश कता गयो, के भयो, कहाँ छ हिमेश भनेर सोच्नु पनि भयो होला। म कतै पनि गएको छैन, केही कारण थियो, केही समस्या थियो, त्यो कारणले चाहिँ मैले तपाईँहरूमाझ भिडियो प्रस्तुत गर्न सकेको थिएन। आजबाट म कन्टिन्यू रूपमा सकेसम्म प्रस्तुत गर्ने वालामा छु। सो देशमा अहिले एकदमै आमूल परिवर्तनको लागि जेनजेडले जुन आन्दोलन गरेको थियो, त्यो आन्दोलन पश्चात केही राम्रो हुन्छ भन्दा भन्दै पनि अझै गन्जागोलको स्थिति छ। सबैजना सुरक्षित भएर र राम्रो सुन्दर नेपालको निर्माण गर्नको लागि हामीले जुन आन्दोलन सुरु भएको थियो, त्यसले आज फेरि अर्कै अर्कै रूप लिइरहेको छ। मान्छेले यस बिचमा पनि फाइदा उठाइरहेका छन्। त्यो फाइदाहरूको पछि र बेफाइदाहरूको पछि कुराकानी गरौँला। आजको यो दिनमा सुरुमा म दुईटालाई पखाल्छु, नुहाई धुवाई गरिदिन्छु। नुहाई धुवाई गरिसकेपछि अनि सामान्य रूपमा के छ, यहाँ आज छोरी पनि छ, छोरो पनि छन्, सब बहिनीहरू छन् सबैजना। सो नरिवल, ध्वजा र धुपबत्ती बालेर टिका लगाएर चाहिँ आज मैले विश्वकर्मा बाबाको पूजा गर्दैछु। योभन्दा अगाडि हामीसँग गाडी थियो, गाडीसँगै यो वर्षको अगाडिको पूजा गरेको थिएँ भने योचोटि अब यस्तै भयो, जे जस्तो छ त्यसैमा रमाउनु होला। सबैजनालाई ह्याप्पी विश्वकर्मा बाबा भन्दै सबैजनाले पूजा गरिसक्नुभयो होला। अब भने मेरो पालो कस्तो लाग्छ कमेन्ट गर्नु होला। बाँकी म अब बाइकलाई नुहाउँछु। यी हाम्रो छोरीहरू यता आइसकेका छन् नि, हाम्रो नानीहरू आज चाहिँ एकचोटि अहिले जय जय गर्नुपर्छ है, जेरी खाएर छोरीले अनि विश्वकर्मा बाबालाई जय जय गर्ने, टिका लगाउने।
ए छेली हेर न।
समातन बाबु त्यो मोबाइल दादालाई देऊ, अनि त्यसपछि हामी पूजा गर्ने। हस् हुन्छ, are you happy? हस् दादा, पूजा गर्ने हस्। ल यो भित्र राखौँ पहिला, अनि बाइक धोऊँ, बाइक धोइसकेपछि यो मेरो घोडा, यो मेरो विश्वकर्मा बाबाको आशीर्वादले अहिलेसम्म पनि म सँगसँगै साथ छ, म सँगसँगै सयौँ बाचा कसम खाएका मेरा श्रीमतीहरूले चाहिँ मेरो के हालत बनायो भने, तर मेरो बाइकले चाहिँ अहिलेसम्म केही पनि दुःख दिएको छैन। सो आजको दिनमा मजाले उहाँलाई सम्झिएर अझै पनि लामो समय मसँगै बस्नु होला भन्दै पूजा गर्नेवालामा छु।
श्रीमतीहरू।
सो अब जिन्दगीमा के के हुन्छ के के हुन्न, उतार चढावका दिनहरू सबै आउँछन् होइन। मान्छेहरू जन्मिएर त आफन्त आमा बुवा आफ्नो बच्चा बच्चीलाई त गुमाउनु पर्छ भनेपछि अरू त जिन्दगीमा के के हुन्छ हुन्छ। सो यही नै हो। छोरी पनि अब पूजा गर्ने हो,
माइसा, तिमी पनि पूजा गर्ने हो?
पूजा गर्ने हो।
ल बाइकलाई नुहाइदेऊ जाऊ, बाइकलाई जाऊ त नुहाइदेऊ जाऊ। मम्मीको बाइकलाई अनि बाबाको बाइकलाई नुहाइदेऊ ल।
हाल
ल नुहाइदेऊ।
वा भित्रै कपडा यता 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 हो।
कालु म गर्छु खै।
ल ल यहाँ हाल।
कालु
आमा।
ल अब पूजा गर्ने आज म लिएर आउँछु अनि पूजा गर्ने है।
कस्तो बटरफ्लाई उडेको है, हामी सब बन्न लगाएको है।
अब
बटरफ्लाई उठ्छ नि, बटरफ्लाई।
बटरफ्लाई मार्दिउँ क्या हामी है, होइन?
ल त जय विश्वकर्मा बाबा। ल हामीले पनि जय जय गरिदिए यस्तो। आयन दादा पनि गर्ने हो।
जाऊ पूजा गरेर।
ल जय यच्चे गरे। ल दादाले पनि जय गर। थोरै थोरै टिका लानुपर्छ अहिले। जय जय गर, जय। अब अगाडि टिकी लगाउनु जाऊँ। अब अगाडि टाउकोमा टिकी लगाउने, बाइकको टाउकोमा यसरी। ल ठुली ठुली हुनु है। अनि त्यसपछि पापालाई माया गर्नु बाइक भन, माया गर्नु। ल अब यता पनि लगाइदिउँ। ल जय जय जय। ल जसले आज विश्वकर्मा बाबाको पूजा गर्न पाउनु भएको छैन उहाँहरूलाई पनि विश्वकर्मा बाबाले रक्षा गरून्। ल अब यो फुटाल्ने है। हस्, रेडी 3 2 1। ल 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 दुई तिनजनालाई ल जय जय जय। अब धुपबत्ती बाल्ने, धुपबत्ती बाल्ने।
बस तर मम्मी।
वास गर्ने अहिले
अहिले गर्ने, अहिले गर्ने पख न, टिकी लाउने अनि खै देखाइदेऊ त्यहाँ।
अहिले खाए
ओखो
कच्चे रातो भएको है। खै दादाको पनि देखा, दादाको रातो भएन, थोरै भएछ है।
देखाइदे यहाँ।
ल अब म दुईटालाई दिन्छु, दुईजनाले जय जय गर्ने है वरिपरि घुमेर है। ल धुपबत्ती बालम अनि दुवैजनाले जय जय गरेर वरिपरि घुम्ने। आज ल पहिला मसँग सँगसँगै घुमाऊ। दादा बहिनीको हात समात पछाडि एउटा हात, दादाले यो हात समात पछाडिको, ऊ त्यो हात समात हो त्यो। ल घुमेर अब यता जय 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 जय, आऊ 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 आऊ, जय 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 जय, आऊ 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 आऊ। ल अब ल एउटालाई यहाँ राखिदिउँ, एउटा यहाँ राखिदिउँ है। अनि एउटा दादाले समात्ने, एउटा बहिनीले समात्नु। ल गएर वरिपरि पूजा गर्नुहोस्, जय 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 भगवान् भनेर। ल त अब ध्वजा कुल देवतालाई सम्झेर विश्वकर्मा बाबाले रक्षा गरून् भन्दै मलाई मात्रै नभएर जसले फलामे सामान युज गर्नुहुन्छ उहाँहरू सबै रक्षा गर्नुहोला। एकदमै यही भन्न चाहेँ मैले, अरू त केही छैन भन्नुपर्ने। लामो समयपछि आज एकदमै राम्रो अवसर पारेर चाहिँ मैले भिडियो हाल्न पाएँ, त्यसको लागि पनि thank you so much.
बाबा पूजा गरे।
आज नै ल पूजा गऱ्यो, यसरी बाबाले राखे जस्तै त्यसरी गाडिदिनु जानुहोस्, भुइँमा भुइँमा गाडिदिनुहोस्। गाड्नु भयो? ओके ल यता पनि भयो, यता पनि आऊ, ल पछाडि पनि आऊ।
यता हेर माइसा। लुक।
बच्चा
अनि त्यसपछि यहाँ पनि लगाइदिउँ। अनि त्यसपछि अहिले टिकी लगाउने अनि पैँची लिने है, 5 रुपियाँ। ल पापासँग नो इनफ मनी, 5 रुपियाँमा आज विश्वकर्मा बाबा मनाउने छोरीहरूलाई टिका लगाएर, छोरी छोरा सब छन् टोलीहरू। ल अब योभन्दाहरू चाहिँ के नै गर्न सकिएला र, यही नै त हो, एउटा आस्था, एउटा मनभित्रबाट आस्था भएर पूजा गरिसकेपछि योभन्दा अरू केही पनि मलाई लाग्छ त्योभन्दा बढी अरू केही चाहिँदैन जस्तो। सो
के
के हो त्यहाँ ल हात ह्यान्ड ह्यान्ड दौ ल, वास गरेर दुइटैले। अनि त्यसपछि अगाडि एउटा
किन त बाल्टीले चाहिँ भराइदिन्छु ल।
अब कसरी कसरी सबैको आफ्नो चलन होला फेरि पूजा गर्ने अथवा ध्वजा लगाउने, तर सिम्पली भनेको त हामी यही नै हो, अरू त खासै केही गर्नुपर्छ जस्तो लाग्दैन। एउटा सम्झना हो, एउटा माया हो, एउटा सम्मान हो। आजको दिन विशेष छ, विश्वकर्मा बाबाको दिन, त्यही भएर जस्तो जोसँग छ त्यही अनुसारले नै गर्ने हो।
अनि यता नाना राख्ने, अनि घाउ सुक्छ, अनि नाना
बाँकी तपाईँले अनर्थ नगर्नु होला। अनि यो पनि चढाइदिउँ थोरै, खानु होला भगवान्।
अनि उठाउने, अनि फेरि नाना राख्ने। आया कट्टु।
ल अहिलेसम्म यति धेरै साथ दिनुभएको छ, यति धेरै यति धेरै यति धेरै यति धेरै, अझै पनि साथ दिनु होला भन्दै जय विश्वकर्मा बाबा, सबैलाई रक्षा गर्नु होला।
मम्मी
Keep watching.
ल अब तिमी पनि बस्छ, दादा पनि बच्चा। ल चेली बहिनीबाट लगाऊँ है, लक्ष्मी हो नि त बहिनी भनेको त। जय मेरी छोरी, मेरो छोरीले मलाई कति माया गर्छ है, गर्छ अझै धेरै माया गर्ला है। तिमीलाई पनि विश्वकर्मा बाबाले रक्षा गरून्, कहिले पनि फलामले तिमीलाई कष्ट नदियोस्, त्यही भन्न चाहेँ। छोरीलाई थ्रीवटा मनी है, 1 2 3 है। ल खुट्टी दिनुहोस्, खुट्टी। अर्को पनि, अर्को पनि। भाग्यमानी बाबा भन, टाउकोमा हात राखेर भन, पापा मागले। आहा ल अब दादालाई है त। ल आयन केटोलाई पनि विश्वकर्मा बाबाले सधैँ रक्षा गर्नु, कहिले चोटपटक नलागोस् फलामबाट।
लक्ष्मी समात्यो त बटरफ्लाईलाई।
अनि दादालाई एउटा मात्रै है, आजलाई एउटा मात्रै है।
अच्छा अच्छा, आपो खा ल।
ल ल मलाई जिउ गर अब, ठुली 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 भन्नु। ल तिमी एउटा समात जेरी, एउटा जेरी समात।
थाहा छ।
ल एउटा तिमी समात जेरी। ल thank you, happy Vishwakarma होइन। ल जाऊ भित्र। बाई लक्ष्मी। छोरी पनि यहाँ छिन्, हामी छोरीलाई पनि किन छुटाउने, मेरो छोरीलाई पनि विश्वकर्मा बाबाले रक्षा गरून्, कहिल्यै पनि फलाम चोट नलागोस् मेरो सानोलाई। अनि च्यात्त लाएर ल यो खाऊ, ल खै जी गरौँ, खुट्टी ल्याऊ, ठुली ठुली। ल यही नै थियो। अब त्यो छोरी यता आऊ, यहाँनिर आऊ, यता आउन पहिला।
बाबा पानी।
म दिन्छु, आऊ न।
ल यही नै भयो आज हाम्रो सानो छोटो मिठो, अब जसरी सोच्नुहुन्छ त्यसरी नै भयो। मैले भने आज लामो समयपछि मैले भिडियो हालेको छु। आज विशेष दिन पनि छ विश्वकर्मा बाबा, अघि नै भनिसकेँ धेरैचोटि। अब यो सँगसँगै विश्वकर्मा बाबाले पनि सबैलाई रक्षा गर्नुहोला र देशमा एकदमै राम्रो भएर जाओस्, सबैले भने जस्तै सोचे जस्तै एउटा नयाँ सरकार अथवा जस्तो सरकार बने पनि जनताले कहिले पनि दुःख नपाउन्, सबैजनाको राम्रो होस्। आजको दिन फेरि विशेष अर्को कसरी छ भन्दाखेरि जुन अस्तिको आन्दोलनमा जुन जेनजेडले ज्यान गुमाउनु भएको थियो है, उहाँहरूलाई चाहिँ सम्झेर आजको दिन सार्वजनिक बिदा पनि सरकारले निर्णय गरेको छ असोज 1 गतेका दिन। सो उहाँहरूलाई पनि हार्दिक श्रद्धाञ्जली र घर परिवारलाई धैर्य धारणको क्षमता प्रदान गरून् विश्वकर्मा बाबाले र सम्पूर्ण भगवान्ले भन्न चाहन्छु। आज हजुरहरूले आफ्नो छोराछोरी, आफ्नो श्रीमान, आफ्नो भदै, आफ्नो भान्जा नातिना, बुवा मम्मी जसलाई गुमाए तापनि अब भने हाम्रो नेपाल आमाले अरू सपुतलाई कहिले पनि गुमाउनु नपरोस्, यही चाहिँ सबैलाई शुभकामना।
हजुर।
कसैको नराम्रो नसोचौँ, कसैलाई नराम्रो नभनौँ, सदैव आफूले गरेर खाने हो, आफ्नो कर्म गरेर खाउँ, यही नै भन्न चाहन्छु। बाँकी।